हेलो साथीहरू, good morning, welcome to my YouTube channel. आज चाहिँ म बिहानै किन भिडियो स्टार्ट गर्दैछु भने आज म बिहानदेखिको बेलुकासम्म के के गर्दो रहेछु भनेर हजुरहरूलाई जानकारी गराउन गएको छु। फर्स्टचोटि फर्स्ट टाइम हेरेर सबैले साथ दिनु होला। म चाहिँ अनि आज बिहानै उठेर कपडा सपडा धोइसकेँ। यताउति हाम्रो कपडा सुकाउने ठाउँ चाहिँ यस्तो छ है। कपडा धोइसकेँ, धेरै धोइसकेँ। अनि त्यसपछि यहाँनिर नानीले बेडहरू मिलाइसक्यो मेरो छोरी जुनले। अनि यहाँ बाबु चाहिँ सिसी खोइ त अनि ह्यान्ड राइटिङ कस्तो हुँदैछ? ह्यान्ड राइटिङ बाबुको चाहिँ अलिक कमजोरी छ, त्यही भएर म बिहानदेखि उठेर प्र्याक्टिस गर ह्यान्ड राइटिङ भन्छु। अनि नानी पनि यहाँ पढिरहेछ। अनि म चाहिँ अब उनीहरू स्कुल जान्छ नि त, सो म यहाँ खाना बनाइदिँदैछु। खाना तरकारी बनाउँदैछु म। तरकारी चाहिँ आज अम्लेट, अन्डा एक अम्लेट बनाइदिँदैछु। अब अनि उनीहरू स्कुल जान्छ, सो त्यसपछि म चाहिँ के के गर्छु अनि त्यसपछि हजुरहरूलाई जानकारी गराउँदै जानेछु। रुममा कोठामा केही काम छैन भनिन्छ, तर बिहान उठेदेखिको बेलुकासम्ममा त एकछिन उयो के अरे एकछिन मेरो त फुर्सद नै हुँदैन क्या। के गर्छु जस्तो कुकुरको काम पनि छैन, एकछिन फुर्सद पनि छैन भने जस्तो। हाम्रो यहाँ फोटोहरू छ, हाम्रो फ्यामिलीको फोटोहरू पनि छ, यता पनि छ, उता पनि छ, उता पनि छ, उता पनि छ, ल देखिन, उता पनि छ।
बाबाको फोटो त छैन। उता पनि छ।
यस्तै छ रुमको हालत त हाम्रो, यस्तै छ दुःख सुख। तिमी चाहिँ ह्यान्ड राइटिङ स्कुल जाने बेला भयो। जुन खोइ तिम्रो ह्यान्ड राइटिङ के के गर्यौ आज उठेर तिमी भन्देऊ त यहाँ साथीहरूलाई।
आयो। आज उठेर ब्रस गरेँ, पेट सफा गरेँ, अनि त्यसपछि राइटिङ गरेँ।
ए त्यो त खोइ त ह्यान्ड राइटिङ छोरीको चाहिँ यहाँ हेर्नु, हाम्रो छोरीको चाहिँ ठिकै छ। अनि बाबुको चाहिँ के गरेको तिमीले भन त, तिमी पनि बिहान उठेर?
बिहान उठेको अनि सुतेको, फेरि अनि पछि ब्रस गरेको, अनि आएको, अनि म पहिलोपट्टि गएको, अनि मैले ओछ्यान मिलाएको, अनि फेरि जुन आएको, अनि फेरि तिमीले।
ए अनि झगडा पनि गऱ्यो अनि कुटाइ पनि खायो मम्मीको हातको भन्दै नि। अनि उसको चाहिँ बाबुको चाहिँ अलिक ह्यान्ड राइटिङ कमजोरी भन्दा नि अहिले त निकै भइसकेछ, गुड अझै मजाले लेख्नु हुँदैछ अनि गर्दैछन्। अनि ल त्यसो गर। अनि म चाहिँ अब उनीहरूलाई खानापिना दिन्छु। अनि त्यसपछि म चाहिँ उतातिर काममा जानुपर्ने हुन्छ। मेरो चाहिँ यस्तो खाले कामहरू पनि गर्दैछु कि म
कस्तो पिस ल्याउनु भएको छ देखाउनु न।
यस्तो खाले पिस लिएर आएको छु, यो पुऱ्याउनु जानुपर्ने।
ए दित्याले किरा होला।
यस्तो खाले पिसहरू बनाउने गरेको छु यहाँनिर। मैले हेर्नु त साथीहरू कति बनाएको छु भने एक प्लास्टिक छ बा यहाँ त यस्तो छ। यो पुऱ्याउनु जानुपर्ने छ माथि, कारखाना हो कि कम्पनी हो कि अफिस हो कि त्यहाँ। अनि अब चाहिँ यस्तै हो, हेर्दै गर्नुहोला, म देखाउँदै जानेछु है त। ए माम खानु थाल्यो। अर्को चाहिँ छोरो चाहिँ कराईमा नै हाल्ने हो, गम गम खाने नपोखी खाने। अनि म चाहिँ साथीहरू यहाँनिर बाबु नानीले खाना खाँदैछ है। अनि म चाहिँ यहाँ एकछिन मेरो ल्यापटप छुनुपर्ने हुन्छ। मलाई मेरो बुढाले ल्याइदिनु भएको ल्यापटप गिफ्ट जस्तै हो ल्याइदिनु भएको, तर म कहिले छुन नै हेर्न नै भ्याउँदैन। हिजो चाहिँ यसो मैले यो टुल्सहरूलाई मागेर मलाई कम्प्युटर सिकाउनु हुने सरबाट टुल्सहरू ल्याइमागेको थिएँ। हिजो ल्याइमागेको, मैले हिजो चेक पनि गरेको थिइनँ र आज म चाहिँ चेक गर्न गइरहेको छु। अनि एकछिन छुनुपर्ने हुन्छ आज चाहिँ मैले। अनि त्यसपछि भटाभट अरू काममा लाग्नेवाला छु। हेर्न पर्ने हुन्छ साथीहरू। यहाँ किबोर्डहरू पनि जोडिसकेँ, अब त्यो टुल्सहरू भएको छ छैन हेर्दै गर्नु होला। रिफ्रेस मैले त यो बिर्सिसकेँ जस्तो छु हौ स्टार्ट गर्न पनि। जिन्दगीमा हाँसिरह टुलटी ल सरी सरी। ओ ओ ओ ओ ओ इस हाँसिराख्न एप्पल इलिस्ट्रेटर टुल्स ओपन भयो। कोही भएन के हो? Illustration tools. न न वाइ हुँदैन त बा। साथीहरू ओपनै भइरहेको छैन हौ, के भयो? आज ओपन गरेको धेरै भयो, के हो के हो नि, मलाई त आउनै भएन। अब एक दिन टाइम लिएर मजाले सिक्नुपर्ने हुन्छ फेरि पनि, अनि त्यसपछि थाहा हुनेछ। मेरो यहाँ निधारको फोका देखिरहेको होला है। ओके, पछि बाबुहरू स्कुल जानु आँटो, बाई बाई। राम्रोसँग गएर राम्रोसँग पढेर आउनु के। Okay, go, let's go. साथीहरू मैले पनि खाना खानुपर्ने हुन्छ। नानी बाबु स्कुल गइसक्यो। खुर्सानी, जिरे खोर्सानी गाउँबाट ल्याएको पिरोवाला छ यो खोर्सानीसँग खाने। अनि यहीँ खाना खाइसकेर चाहिँ अनि म मेरो काम गर्न सुरु गर्छु है। साथीहरू म चाहिँ अब हिँडेको जाँदैछु मेरो काममा, हेर्दै गर्नु होला। म यो पुऱ्याउने ठाउँ पनि देखाउनेछु तपाईँहरूलाई गएर। यसो म चाहिँ काममा चाहिँ पुगेकै छैन, एक्लै हिँड्दैछु, एक्लै एक्लै हिँडेको हिँडेकै जाँदैछु। साथीहरू यहाँ काम गर्ने ठाउँमा आइसकेँ है त। यहाँ त कति धेरै सामानहरू यताउति आइसकेँ। हेर्दैन, यहाँदेखि चढ्दै जाने हो। एक्लै छु। टक्कै। के पखेटा पुगेन? कतिवटा बनाउनु भयो तपाईँले?
मेरो त 100 पिस बनाएको 110 होला।
यो कारखाना काम गर्ने ठाउँ चाहिँ यो है। फुल पनि यस्तो राम्रो फुलहरू यस्तो छ हौ। यो पनि हामीले नै बनाएको पिसहरू। पिसहरू ढोका पनि बन्द रहेछ। यही पिस लिएर जानुपर्ने हुन्छ होला अब। मलाई ए डुल्नु जानुहुने होला गएर। फर्क्यौँ हामी अब जाने हो रुम गएर। बस्दै रुम जाँदैछु म पिछलेर पनि एक्लै भयो। साथीहरू पनि थियो उता गयो। बाटो सुई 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 मद्दै दिउँसो कस्तो राम्रो यो के पात हो, भैरम पात कि के भन्छ यसलाई। अब रुम गएर हस्रिलो छ, सफा गर्छु अनि त्यसपछि बस्छु सुत्छु, निन्द्रा लागिसक्यो मलाई त। एक्लै कस्तो गर्मी छ साथीहरू बाहिर, थाक्यो म त। आउँदैछु अझै रुम आइसकेँ फेरि। हजारौँ मजाले देखिरहेको छ क्यामेरामा, मलाई थाहा छ। अब चाहिँ रुम गएर बस्नुपर्ने हुन्छ एकछिन चाहिँ। यस्तो अखेटै अखेटा हिँड्ने हो अँध्यारो हुनमा यस्तो छ हालत।
रुमको हालत त यस्तो छ नि साथीहरू, केटाकेटी भएपछि यस्तै हुन्छ। म केही नगरी खाना खाएर हिँडेको, यता यतै गजाङ गजुङ। अब चाहिँ म यो सफा गर्छु एकछिन, एकछिन टाइम लाग्छ, त्यसपछि सुत्नुपर्ने हुन्छ है। म सफा गर्छु अनि आउँछु ल। अनि त्यसपछि एक निन्द्रा चाहिँ म नसुती नछोड्नेवालामा छु। कस्तो गर्मी घाम गलेर उस्तै ऐना नि सबै फोहोर भइरहेछ। अब चाहिँ सफा गर्छु ल म एकछिन। फाइनली साथीहरू मैले रुमहरू चाहिँ सफा गरिसकेँ। सफा भन्दा नि यस्तो हुन्छ, हाम्रो चाहिँ रुम पनि सफा गरेको र नगरेको चाहिँ एउटै देखिन्छ। सो यो सबै उयो चाहिँ मैले गरिसकेँ। अनि यहाँनिर खाएको भाँडाहरू पनि माझिसकेँ। अनि अब यही त हो। अनि अरू अब त्यस्तो ब्युटिफुल सजावट त्यस्तो त केही नै हुँदैन हाम्रो, किनकि अब यो यस्तै हो। अब अरूको घरमा बस्नु छ, के को सजावट हुनु, आफ्नो घर पनि होइन के अरे आखिरी। अनि यस्तै हुन्छ, यस्तै यहाँ बसिन्छ। तर यो बरार कुरा भाँडासाँडा माझिसक्यो अब चाहिँ। अनि अब यति नै हो। अब अनि सुत्छु। अनि यो त आधीभरिको आधी दिनभरिको काम मात्रै हो हाम्रो। अहिले कति बज्यो, ठ्याक्कै कति बजेको नि, अब बेलुकासम्म त के के हुन्छ हुन्छ, तर म अब यति नै भिडियो बनाउँदिनँ, यतिमै इन्ड गर्छु। अब फेरि फेरि नेक्स्ट भिडियोमा आउनेछु। हाम्रो रुम चाहिँ यहीँ एउटै घरमा दुईवटा छ नि त, अनि माथि पनि छ एउटा। माथि चाहिँ भाइ बहिनी बस्छ, त्यहाँ मेरो सानो जाने काम पऱ्यो, म एकछिन गएर सानो जाने काम पऱ्यो। त्यहाँनिर के गर्दैछन् हेरौँ। माथि पनि तलको रुम चाहिँ तल भइहाल्यो, अहिले म बसेको ओरेको बस्ने भने माथि पनि छ। माथिको रुममा चाहिँ भाइ बहिनी बस्छ, के गर्दै रहेछन् त्यहाँ मेरो सानो काम छ र हिँडेको। अनि म भिडियो इन्ड गर्छु। यस्तै छ रुम चाहिँ। मान्छे जस्तै यहाँ हो, पैसा छोड्नु भयो नानाले, हेरेर बोल नि। यो हो हाम्रो माथिल्लो रुम चाहिँ, बसिरहेको रहेको दाइहरू। ल ल उ गरिसक्यो आतेर। यहाँ हेर्नु न साथीहरू, लुकेर यता गनेर त ल आतेर। बहिनी चाहिँ लाजले यहाँ भुतुक्क हुँदैछ, एक्लै रहेछ खोइ। अनि दादाहरू कहाँ गएको? हाम्रो त जता पनि रुम चाहिँ यस्तै हुन्छ। लतालिङको अनि चान्चु नै आफै सारेर तिर्खा लाएर हाम्रो कपहरू त यता राख्नु त, तल त पानी नै सकिरहेछ। साथीहरू आजलाई यति नै, के अरे तल्लो रुमदेखि बनाएको भिडियो मैले बिहानदेखि माथिल्लो रुममा आएर इन्ड गर्दैछु। अब फेरि म नेक्स्ट भिडियोमा आउनेछु। आजलाई यति।